दर्शकवृन्द, अहिले भने हामी मिरिकमा यसै खबरको कभर गर्न आउँदाखेरि यहाँनिर एकदमै एन्टिक एन्टिक क्यामेराहरू देखा परे, जो हाम्रो बाजेहरूले बाबाहरूको जमानाको। र हामी एक जिज्ञासा जस्तो भयो है, हजुरहरूले पनि देख्नुहुँदैछ यहाँनिर क्यामेरा एकदमै युनिक र हामीले त अब त्यो समयमा छुनु पनि नपाएको क्यामेरा अहिले हाम्रै सर, एकजना सरसँग भेला परेर उहाँले धेरै कलेक्सन गरेर एकदमै हिफाजतको साथमा यस ब्यागभित्र यो क्यामेरालाई संरक्षण गरिराख्नु भएको रहेछ। र अहिलेको यो हाम्रो युवा भाइहरूको लागि एकदमै प्रेरणा, यो एउटा म्युजियमतिर मात्रै पाउने क्यामेराहरू अहिले हामीले देख्न पायौँ। हजुरले देख्नुहुँदैछ निकोन, यसको चाहिँ नाम के हो?
यो जाइस नेटार।
जियोस जाइस नेटा र यसिका, एकदमै यो रियर क्यामेरा एकदम पुरानो है, तर उहाँले अहिलेसम्म पनि यो चलाउँदै हुँदो रहेछ र यस विषयमा हामी उहाँसँग जान्न कोसिस गर्नेछौँ। र सर, हजुरको परिचय?
मेरो नाम हो जय कुमार सुनुवार।
सुन्नु है,
म चाहिँ सुकुना बस्छु।
सुकुना बस्नुहुन्छ।
हजुर।
र यो एकदमै रेयर क्यामेराहरू हजुरकोमा रहेछ, यसको तपाईँको सोख हो कि हजुरको बाबाहरूले नै बोक्नुहुन्थ्यो, कसरी कलेक्सन गर्नुभयो?
होइन, यो मेरै हबी हो।
हजुर।
र अब पहिला पहिला हामीले पनि गर्थ्यौँ, रोल फिल्मको गर्थ्यौँ। अब यो डिजिटल आएपछि चाहिँ यिनीहरू सबै मासियो र अब त्यसको रहर थियो, त्यही भएर फेरि मैले इन्टरनेटहरूबाट कता बाहिरबाट भए पनि, इबेबाट भए पनि कता कताबाट किनेर कलेक्ट गरेको हो।
हजुर। हजुर।
र युज गर्छु मैले रेगुलरली।
हजुर।
र त्यही अब डिजिटल पनि गर्छु, तर यो चाहिँ हबी हो।
हबी हो। र अहिले यो तपाईँले एक एकवटा क्यामेराको बारेमा बताइदिन सक्नुहुन्छ मलाई?
यो चाहिँ हो तपाईँको निकन FM2।
हजुर।
यो SLR हो।
यो होइन कुन साल?
यो 1970sको होला।
हजुर। यो हजुरले कहाँबाट कलेक्सन गर्नुभयो?
मेरो विचारले 1970sको होला। यो मैले अनलाइन किनेको हो, इबेबाट।
हजुर। इबेबाट। हजुर।
हजुर।
ए हजुर।
अरू यो चाहिँ हो झन् पुरानो हो। यो फोल्डर हो।
हजुर। यो एकताल बन्द गरेर खोलिदिनुहोस्।
फोल्डिङ क्यामेरा भन्छ यसलाई। यसलाई यसरी यो बन्द हुन्छ र यसलाई यहाँ
हजुर। बन्द हुँदाखेरि कस्तो देख्छ वरिपरि देखाइदिनुहोस्।
यस्तो देख्छ। बन्द गर्दा पोकेटमा, यो पोकेटमा बोकेर हिँड्नु मिल्छ।
हजुर। हजुर।
यसमा चाहिँ ठुलो रोल जान्छ, 120 रोल, नेगेटिभ ठुलो हुन्छ यसको।
हजुर। हजुर।
र यसलाई चाहिँ अब अपरेट गर्ने चाहिँ यस्तो छ, यस्तो हो।
हजुर।
यहाँ सानो एउटा भ्यू फाइन्डर हुन्छ, हेर्नुहोस्,
हजुर। हेर्नुको लागि।
हेर्नुको लागि सानो एउटा भ्यू फाइन्डर हुन्छ।
हजुर।
तर फोकसिङ चाहिँ यसमा अब आफ्नो अन्दाजले गर्नु पर्यो।
हजुर।
फोकसिङ कति डिस्टेन्समा छ यहाँ मिलाएर, अब सपोज ऊ त्यो अब त्यो नानी त्यहाँ यो 15-16 फिटको डिस्टेन्समा होला, त्यही हिसाबले मैले यहाँ 15 फिट यस्तो सेट गरेर, यहाँ सेट गरेर मैले यहाँ हेरेर हेरेर मिलाउनु चाहिँ मिल्दैन, छैन त्यो।
हजुर। हजुर। ए, यहीँ सेट गर्नुपर्छ? त्यो हेरेर मिल्दैन। ए हजुर।
र ऊ त्यो गरेर त्यहाँबाट यहाँ सटर कक गरेर प्रेस, यति नै हो।
क्लिक गर्नु पर्यो। हजुर। यो चाहिँ कुन सालको जस्तो लाग्दैछ हजुरलाई?
यो चाहिँ मलाई लाग्छ यो 60sको हो कि 50sको हो, त्यस्तै होला।
हजुर हजुर। चल्नु चाहिँ अहिले पनि चलिरहेछ, चलिरहनु भएको छ।
चल्छ चल्छ चल्छ।
अर्को झन् पुरानो है?
यो होइन नि, यो झन् पुरानो होइन, यो अलिक पछिकै हो।
हजुर।
यो लेट 1970sको होला।
ए हजुर।
यसलाई TLR भनिन्छ।
हजुर।
यसमा चाहिँ दुईवटा लेन्स हुन्छ।
हजुर।
यो माथिको चाहिँ भ्युइङ लेन्स हो, यसबाट चाहिँ हेर्ने। र यसमा चाहिँ फोकसिङको सुविधा छ, फोकसिङ गर्नु मिल्छ यसमा चाहिँ।
ए हजुर। माथिको अलिकति हेर्नु दिनु।
यो चाहिँ यस्तो हुन्छ, यहाँबाट सबै इन्भर्टेड आउँछ।
यहाँबाट हेर्नुपर्छ, यहाँबाट देखिन्छ है? हजुर।
अब लेफ्टको राइट, राइटको लेफ्ट मिलाउने चाहिँ यता हो।
मिलाउने चाहिँ तल छ। हजुर, मिलाउने चाहिँ तल।
अरू यो चाहिँ टेकिङ लेन्स हो, यसले चाहिँ फोटो खिच्छ तलको चाहिँ, माथिकोले चाहिँ हेर्ने मात्रै हो।
हजुर। हजुर। हजुर।
त्यति हो। यहाँबाट वाइन्ड गर्यो, त्यहाँबाट सटर कक गर्यो।
हजुर, यसमा कस्तो खालको रिल जान्छ है?
यसमा पनि 120 जान्छ, ठुलो रिल, ठुलो रिल।
120 जान्छ। अनि यसमा अहिले रिल छ, तपाईँले भर्खरै फोटो पनि खिच्नुभयो है?
हजुर हजुर।
तपाईँको डिजिटल पनि छ र पनि यसबाट फोटो खिच्नुभयो नि?
नै डिजिटल त छ, तर अब एनालगमा एउटा अर्कै एउटा क्वालिटी हुन्छ त्यसको।
हजुर।
जस्तो हामीले पहिला मुभीहरू हेर्थ्यौँ होइन, मुभीहरू सबै एनालगमा हुन्थ्यो, त्यतिखेरको त्यो पिक्चर क्वालिटी अर्कै हुन्थ्यो होइन।
हजुर। हजुर।
अहिले अब हामीले डिजिटल हेर्छौँ, एकदम सार्प हुन्छ त्यो, कहिले कहिले अलिक अनरियलिस्टिक पनि लाग्छ।
हजुर। हजुर। भनेपछि तपाईँले यो जो जति क्यामेराहरू छ है, यसबाट खिचेर धुवाउनु पनि हुन्छ फोटो?
धुवाउँछु।
धुवाएर आफ्नो कलेक्सनमा राख्नुहुनेछ है?
हजुर हजुर।
र आज मिरिकमा के कस्तो तपाईँले फोटोहरू कतिवटा लिनुभयो?
अब एक्चुली यो मैले नयाँ रोल्सहरू मेरो थियो के अरे उ त्यो अब युज नगरेको, कहिले युज नगरेको रोल्सहरू थियो, त्यो टेस्ट गर्नु म आएको।
हजुर। हजुर।
त्यसमा एउटा यसमा मोसन पिक्चरको जो त्यो सिनेमा भन्छ नि, हो त्यसको कोडाक 500T लागेको छ।
हजुर। हजुर।
ए।
Colour role.
हजुर।
यसमा लागेछ तपाईँको, यसमा चाहिँ 120, यो ब्ल्याक एन्ड व्हाइट हो, यो दुवटै ब्ल्याक एन्ड व्हाइट हो।
ए, ब्ल्याक ए हजुर।
र अझै एउटा छ, अझै एउटा छ, यो चाहिँ पेन्टेक्सको एमएक्स हो, पेन्टेक्सको यो चाहिँ एसएलआरै हो।
ए हजुर। हजुर, पेन्टेक्स। हजुर। हजुर।
यसमा चाहिँ सबै सब सुविधा, मोडर्न क्यामेरा नै हो, मिटर सिटर सबै हुन्छ यसमा।
हजुर। यसमा लेन्स पनि लागिन्छ?
र तपाईँ लेन्स इन्टरचेन्जेबल हो, यसमा कुनै
अनि यसमै फिक्स छ कि अर्को? ए, अर्को पनि लागिन्छ है?
जति पनि लाउन सक्छ।
हजुर।
र यसमा चाहिँ मैले रोल हालेको छु अहिले कोडाक 250D, त्यो पनि त्यो मोसन पिक्चर बनाउने रोल हो।
हजुर। हजुर।
हो, त्यसलाई काटेर रिस्पुल गर्छ क्या, यो क्यासेटमा हालिदिन्छ।
यो हजुरले रिलहरू चाहिँ अहिले कहाँबाट मगाउनु हुँदैछ?
यो अनलाइन पाइहाल्छ, अनलाइन पाइहाल्छ।
अनलाइन पाउनुहुन्छ है?
कम्युनिटी र फोटोग्राफी कम्युनिटीहरू छ, उनीहरूले कसैले त्यो थुप्रै स्टक किनेर ल्याउँछ र त्यसलाई 36 एक्सपोजरको कार्ट्रिजमा रिस्पुल गरेर उनीहरूले सेल गर्छ,
हजुर। हजुर। पाउँछ भनेपछि अहिले पनि चलनमा छ है?
चलनमा छ।
हजुर। हजुरकोमा यस्तो क्यामेराहरू कति जस्तो कलेक्सन छ? यति नै हो कि अझै घरमा पनि राख्नु भएको छ कि?
घरमा पनि छ अझै एउटा दुईवटा अझै छ घरमा।
घरमा एउटा दुइटा छ है? हजुर। बक्सै छ है?
लेन्सहरूको सबै रनिङमा छ, लेन्सहरूको कलेक्सन पनि छ, त्यही हो।
सबै रनिङमै छ? सबै रनिङमा। हजुर। तपाईँ यो सोखको बारेमा अलिकति बताइदिनु, कसरी जाग्यो तपाईँलाई है यसरी क्यामेराहरू कलेक्सन गर्ने, त्यो पनि विषयमा बताइदिनुहोस् न।
कलेक्सनको त विचार थिएन।
हजुर।
अब पहिला त हामीले रोल युज गर्थ्यौँ होइन, अहिले अघि भनिहालेँ।
हजुर।
त्यहाँबाट डिजिटलमा आएपछि चाहिँ बिस्तारै बिस्तारै यिनीहरू हराउँदै गयो।
हजुर।
हाम्रो पनि पहिलाको क्यामेराहरू कहाँ गयो के भयो हामीलाई याद छैन, अब त हराए पनि। त्यहाँबाट फेरि मैले कम्युनिटीहरू भेटेँ, अनलाइन कम्युनिटीहरू, जहाँ उनीहरूले यस्तो गर्दो रहेछ, यो अहिले पनि युज गर्ने रहेछ।
हजुर। हजुर।
त मैले चाहिँ त्यहाँबाट उनीहरूबाट थाहा भयो कता पाइन्छ, कसरी के गर्ने। त मैले पर्सनली युज गर्नुको लागि किनेको, एक्चुअली कलेक्सनको लागि होइन।
हजुर।
गर्दाखेरि अब एउटा किन्दा फेरि अर्को मन पर्नु थाल्यो, त्यो अर्को किन्दा अर्को ट्राई गर्नु मन लाग्यो, फेरि त्यस्तै भई भई अब यो कलेक्सन नै भइगयो।
हजुर। पेसाले चाहिँ हजुर के गर्नुहुन्छ?
पेसाले म गभर्मेन्ट जब गर्छु।
गभर्मेन्ट जब गर्नुहुन्छ।
हजुर।
प्राइसहरू तपाईँले बताइदिनु सक्नुहुन्छ क्यामेराको?
प्राइसहरू त अब यो अब अनलाइन बिडिङ हुन्छ त इबेमा, त्यो अब आफ्नो लक्कमा थियो।
हजुर।
मैले यो चाहिँ कति पाएको थिएँ होला, $100 कतिमा पाएको थिएँ होला।
ए हजुर।
यो पनि त्यस्तै $100को आसपास, त्यस्तै near about something like that.
Dollar भन्नु मतलब अहिलेको 85,000 जस्तो परिहाल्यो।
होइन, $100 किन्दा चाहिँ इन्डियामा किन्दा चाहिँ महँगो पर्छ, पाउँदैन झट्टै।
100। हजुर। ए
जसले बेच्छ उनीहरूले चाहिँ महँगो बेच्छ।
हजुर। ए हजुर।
यो एमएक्स यो पनि इबेबाटै लिएको हो, यो अलिक महँगो पर्यो, यो $200 जस्तो पर्यो होला।
हजुर। हजुर। परिहाल्यो।
यो पनि त्यस्तो $200 जस्तो पर्यो होला।
अनि सर यसरी कलेक्सनहरू गर्दा घरमा अलिकति रिसाउनुहरू गर्नु हुँदैन घरको परिवारहरू है, यो पुरानो यो कलेक्सनहरू किन राखेको भन्ने प्रश्नहरू पनि त हुन्छ होला है, यसमा तपाईँलाई के भन्नुहुन्छ?
हुन्छ हुन्छ हुन्छ, त्यसमा बोल्नु मिल्दैन।
यो एक किसिमको त हाम्रो सोख मात्रै हो है,
त्यसो होइन, अब मैले हुन्छ हुन्छ भने अब त्यति नै सफिसियन्ट, अब त्योभन्दा धेरै चाहिँ नभनौँ होला।
त्यति। हजुर। अब यति कलेक्सन त तपाईँले एउटा राम्रो क्यामेरा लिन सक्नुहुन्छ है यति कलेक्सनहरूमा।
होइन, त्यो डिजिटलहरू त मेरो सेटअप छँदैछ।
हजुर।
अब त्यो हुँदा हुँदा पनि अब यत्रो यस्तो जङ्क नै अरूको अब भ्यूमा त यो जङ्कै हो, यस्तो जङ्क थुपार्यो भनेर अब अलिक हुन्छ, अब सिचुएसनहरू हुन्छ, तर अब त्यसमा चाहिँ त्यसको चर्चा चाहिँ नगरौँ होला है।
हजुर। घरमा। हजुर। नगरेको राम्रो, आफ्नो आफ्नो सोख हो है। हुन्छ सर।
अब होम मिनिस्ट्रीबाट त अब त्यो अलिअलि त हुन्छ नि अब अब्जेक्सन त्यस्तो।
हुन्छ है। हुन्छ सर, तपाईँले यति राम्रो कलेक्सनहरू गर्नुभयो है, साथै हामीलाई जानकारी पनि दिनुभयो। तपाईँको यो कलेक्सनहरू है एक दिन धेरै राम्रो अझै धेरै पाऊँ। हामी पनि पानीघाटाकै हो है, हजुरलाई पनि फेरि पनि भेटौँला सुकुनामा।
हजुर हजुर
हामीले सुकुना गोल्ड कपमा पनि कभर गरेको थिएँ, फेरि हामी सुकुनामा हजुरलाई भेट्छौँ।
हजुर हजुर। सुकुनाको फुटबलको मैले पनि अलिअलि खिचेको थिएँ,
हजुर हजुर। अन्त फेरि हजुरको नाम बताइदिनुहोस् न।
इन्स्टामा हालेको थिएँ मैले।
हजुर, फेरि एकताल नाम बताइदिनुहोस्।
मेरो नाम हो जय कुमार सुनुवार,
हजुर, अनि इन्स्टाको आइडी पनि बताइदिनुहोस् न।
JK Sunuwar_photography
ए, त्यसमा तपाईँको यो कलेक्सनहरू देख्न पाइन्छ।
सबै पाइन्छ।
र दर्शकवृन्द, हजुरले उहाँको इन्स्टामा फलो गरेर उहाँको यो कलेक्सनहरू फेरि पनि हेर्न सक्नुहुनेछ। र आज एकदमै राम्रो हामीले एउटा न्युज कभर गर्नु पाएँ, जो चाहिँ एकदमै रियर कहानी भएको है। अहिलेकोदेखि नलिएर हामीलाई पुरानो समय पनि यस क्यामेराले हामीलाई लिएर गयो। र दर्शकवृन्द, हामीले यो गर्नुको मुख्य उद्देश्य नै पहिलाको जमाना जो चाहिँ अब हाम्रो पहिला पहिला जो अहिले डिजिटल हुनुभन्दा अगाडि के कस्तो थियो देखाउने पनि थियो र सरसँग हाम्रो भेट पनि भयो। हजुरलाई धेरै धेरै धन्यवाद सर।
Thank you.